एक्जाममा अलब्राइटको रिजल्ट हेर्दाखेरि अलब्राइट पोखराको मात्र टपर होइन, अलब्राइटले नेपाल अधिराज्यभरिमा जति पनि स्टुडेन्टले इक्जाम दिएछ त्योभन्दा हाइएस्ट मार्क्स अहिले last year 97, before last year 96.50 भनेको कन्टिन्यू अलब्राइटले चाहिँ नेपाल अधिराज्यभरिमा स्टुडेन्टहरूले दिएको एक्जाममा सबैभन्दा टप छ। र अरू अरू ठाउँमा पनि रिजल्ट हेर्दाखेरि जस्तै काठमाडौँमा इन्ट्रान्स एक्जाम स्टुडेन्टले पोखरामा प्रिपेरेसन गर्यो भने पोखरामा एक्जाम दिने भन्ने हुँदैन। अल ओभर नेपाल हामीले चाहिँ प्रिपेरेसन क्लास गराउँछौँ अनि जुन टाइममा चाहिँ इन्ट्रान्सको फर्म भर्ने टाइम हुन्छ त्यो टाइममा चाहिँ काउन्सिलिङ गर्छौँ होइन। स्टुडेन्टलाई कहाँ जान मन लागेको छ, उसलाई पोखरा दिन मन लागेको छ कि काठमाडौँ दिन मन लागेको छ कि चितवन, नेपाल अधिराज्यभरि उसलाई जहाँ इन्ट्रेस्ट छ त्यहाँ गएर फर्म लगाउन पाइन्छ होइन। स्टुडेन्टले एज अ होल पनि टपर गर्यो, अलब्राइटको स्टुडेन्टले पोखराको स्टुडेन्ट मध्येमा पनि टप गर्यो, इभन काठमाडौँमा लगेको थिएँ काठमाडौँको मध्येमा पनि हाइएस्ट मार्क्स लिएर आएको थियो क्या अलब्राइटको स्टुडेन्टले। त्यो भएर रिजल्ट त हजुरले पनि हेर्न सक्नुहुन्छ, अहिले त सोसल मिडिया सबैतिर होइन एक्सेस छ, त्यहाँनिर हेऱ्यो भने मैले पनि अलब्राइटको पेजमा फेसबुक पेजमा हाइलाइट गरेर राखिदिएको छु र बाँकी त रिजल्टमै पनि हेर्न सकिन्छ।
भनेको विद्यार्थीहरू ढुक्क भएर विश्वस्त भएर
एकदमै। म स्टुडेन्टलाई के भन्छु भने मैले अलिअलि स्कुलमा गएर पनि थोरै काउन्सिलिङ क्लासहरू गरेर आउँछु होइन। स्टुडेन्टलाई म नर्स बन्ने हो होइन भन्ने त्यो एकदमै डिपली ड्रिम छ भने एभ्रिथिङ हरेक कुरा पोसिबल हुन्छ, त्यस्तो गाह्रो छैन, इम्पोसिबल छैन होइन, गाह्रो चाहिँ छ।